गर्नु होइन, माया गर्नु मेरो गलत हो? हो होइन नि त। ऊ भन्दा त म धेरै सानो उमेरको केटी त हो नि त, तर उसले मलाई किन प्रयोग गर्यो? मानहानीमा मुद्दा हाल्छ भने त्योभन्दा अगाडि अदालतमा गएर मुद्दा पेस मेरो हुन्छ ऋषि धमला माथि मेरो हुन्छ के।
के विषयमा हुन्छ?
छ, मेरो पर्सनल कुरा छ। अहिले म तत्कालै केही भन्दिनँ, मिडियामा भन्न मिल्दैन, पर्सनल कुरा हो, म केही पनि भन्दिनँ।
मिडियामा भन्न मिल्छ?
तर मैले उहाँलाई कुनै ब्ल्याकमेल गरेको नि होइन र सत्य कुरा जे हो त्यो भनेको मैले। ऋषि सरले मलाई कहिले पनि बुझ्न सक्नु भएन कि किन नबुझेको यो कुरा। प्रमाणसहित कानुनी हिसाबमा गएर चाहिँ तपाईँलाई मैले मुद्दा हालेँ भने के हुन्छ, सत्य मैले बोल्नुपर्छ भनेर चाहिँ मैले तपाईँलाई आजदेखिबाट चाहिँ तपाईँसँग मेरो सम्बन्ध नि ब्रेकअपै भएको जस्तो हो होइन। र भोलिको दिनमा समयले मलाई कतिको साथ दिँदो रहेछ हेरौँ, त्यतिखेर कानुनी हिसाबमा तपाईँ कतिको तल बढ्छ त्यतिखेरको म कुरा भनेको म त्यतिखेरै गरौँला। 17 वर्षको उमेरदेखिको सबै रेकर्डदेखिबाट प्रमाणसहित सबै बाहिर ल्याउने क्षमता भएको केटी फेरि म ल्याउँछु। फेरि म रवि दाईको लागि म मर्न पनि तयार छु र ऋषि धमलाको लागि म मर्न तयार छैन। ऋषि धमलाको लागि म चाहिँ सत्य कुरा ल्याउन तयार छु कि ऋषि धमलासँग सम्बन्ध टुट्नको लागि मलाई कुनै पनि ठुलो कुरा होइन कि टुटोस्। यस्ता मान्छेहरूसँग सम्बन्ध राख्नुभन्दा बरु मेरो टुटेकै राम्रो के। कतिजनालाई लुट्नुहुन्छ उहाँहरूले, कतिजनाको जिन्दगी बर्बाद गर्नुहुन्छ कि। म त नजिकको हो नि त, जे भए पनि मैले ऋषि धमलासँग सङ्गत गरेको 11 वर्ष भयो। अति भएपछि म बाध्यताले चाहिँ यो बोल्न बाध्य भएको म चाहिँ। ऋषि सर तपाईँ एकदमै होसियार हुनु है, किन रवि दाईको चाहिँ आलोचना धेरै गर्ने होइन? 103 को ज्वरो आयो भन्ने मिडियामा आएर आफै भुगेको त्यो सामाजिक सन्दर्भमा बेइज्जत उहाँकै भइरहेछ कि। हाम्रो रवि दाईको केही पनि भएको छैन, हाम्रो पनि केही पनि भएको
तर तपाईँले जस्तो ऋषि धमलाजी पत्रकार भनिरहँदा रविजीले त जोकर बनाइदियो नि त फेरि।
यस्तो जोकरलाई जोकर त भनिन्छ नि होइन र?
ऋषि धमला जोकर हुनुहुन्छ।
अनि सबैले त्यही त भनिन्छ नि। रवि लामिछाने दाई गृहमन्त्री भएपछि चाहिँ ऋषि धमलाको त आगो बोले त, ऋषि धमला त पड्किन थाले त, अब टेन्सन हुन थाले त। अहिले यति केस हालेर यति कुरा मैले केही गरेँ भने ऋषि धमला मैले जतिको नजिकको मैले कसैले पनि चिनाएन होला कि, म चिन्छु राम्रोसँग, बुझ्नुभयो नि। म तर उहाँको बेइज्जत गर्न चाहदिनँ। रवि दाई के चारवटा श्रीमती हो? होइन नि त। अनि यो न्युज निकाल्नु पनि कारण छ यो होइन, चारवटा श्रीमती हो, प्रमाण छ, प्रुफ छ, छैन नि त। कि हिजोको दिनमा गगन थापाले बाख्रा चराएकै हो त? होइन नि त। किन यो नचाहिँदो न्युज चाहिँ किन लेख्ने? कोसँग बच्चा पाए, कोसँग के गर्यो, त्यो उहाँको पर्सनली कुरा हो कि। त्यस्तै कुरा गर्नु हो भने त सर ऋषि सरको पनि होला नि त बाहिर सामाजिक सन्दर्भमा होइन, म कानुनी प्रोसेसमा म पनि जान्छु त्यो कुरा लिएर। भोलि यसको सफाइ त ऋषि धमलाले मलाई दिनुपर्छ, भोलि यसको बायोडाटा के हो भने मैले दिनुपर्छ। जुन दिन के हो सम्मान बारेको विषयमा कुरा गर भन्दाखेरि त्यतिखेर मैले खुलेर बताइदिएको भए आज यो दिन देख्नु पर्थेन कि मैले, बुझ्नुभयो नि। अब म बोल्ने दिन आएको छ, अब म बोल्छु। सम्बन्धको बारेमा, रिलेसनको बारेमा रवि दाईको मात्रै होइन, हरेक नेता, हरेक पत्रकार भनाउँदाहरू सबैजना बोका नै हुन्छ के। आगो बढ्छ, घरमा मिटिङ हुन्छ, कुकरले हान्ने कि लौटाले हान्ने त्यसको भिडियो हामी त प्रस्तुतै छ के। त्यसरी लोग्नेमाथि आक्रमण गर्छ तिनीहरूले। तर निकिता भाउजूले कहिले पनि आफ्नो श्रीमानको आलोचना गरेन, कहिले पनि रवि दाईलाई नराम्रो भन्दै भनेन। रवि दाईलाई र निकिता भाउजूको सम्बन्ध तोड्न खोज्यो भने त चारवटा श्रीमती, पाँचवटा मर्दको छोरो सातवटा हुन्छ, अरूलाई के को टेन्सन दुखाइ भने के। तपाईँको टाउको बजाउने हो भने कोही भन्दा कोही कम छैन। त्यो कारणले म ऋषि सरलाई यहाँबाट के सुझाव दिन चाहन्छु भने तपाईँको आफ्नो ठाउँमा के छ, तपाईँलाई सकाउनै चाहेको हो, तपाईँको प्रमाण, तपाईँको प्रुफ, तपाईँले गरेको म्यासेज, तपाईँले गरेको भोइस रेकर्ड, तपाईँले गरेको हरेक प्रमाण बाहिर ल्याउने हो भने म जतिको फेरि आम महिला जस्तो म जतिको शक्तिशाली महिला कोही पनि हुँदैन। पहिलो महिला मै होला फेरि। पुलिसहरूसँग चाहिँ ल त्यसलाई राख्नुपर्छ, त्यो धेरै बढी भएको छ भनेर चाहिँ ठुल्ठुलो एसएसबीहरूसँग बोलेको रेकर्ड हामीसँग छ कि अहिले पनि। मलाई त्यति धेरै गुनासो छ कि ऋषि सरसँग।